मेची बहुमुखी क्याम्पसको सन्दर्भमा सोही निर्वाचनको तयारीमा होमिनुभएका म अखिल स्वतन्त्र संयुक्त प्यानलको टिमको नेतृत्व गरेर हामी 7 जनाको तयारी छ र त्यसै गरी नेविसङ्घ पनि त्यत्तिकै तयारीको अवस्थामा छ भने अन्य राष्ट्रिय पनि त्यत्तिकै अवस्थामा रहेको यहाँ अहिले जानकारी गराउन चाहन्छु। खास गरिकन विद्यार्थी राजनीति सुरु भएको नै विद्यार्थीका माझ बसेर विद्यार्थीका हकहितका लागि र विद्यार्थीका निरन्तर त्यो मुद्दाहरूलाई उठाउँदै जाने र क्याम्पस प्रशासनसँग वा चाहिँ सरकारी निकायसम्म पनि विद्यार्थीको आवाजलाई बुलन्द आवाज बनाउने तरिकाले नै विद्यार्थी सङ्गठनहरू अहिले सक्रिय भएको अवस्थामा चाहिँ मेची क्याम्पसमा विद्यार्थी सङ्गठनहरू खास गरिकन चाहिँ जो विद्यार्थी सङ्गठनहरू सक्रिय हुनुहुन्छ उहाँहरू चाहिँ विद्यार्थीको बिचबिचमा गएर विद्यार्थीका मुद्दाहरूलाई लिएर क्याम्पस प्रशासनसँग गएको अवस्था यहाँ छ। खास गरिकन यो विषयमा म सम्पूर्ण विद्यार्थीहरूलाई म के अवगत गराउन चाहन्छु र के सचेत पनि गराउन चाहन्छु भने बिशाल गिरीलाई नै मत, किनभने यो मेची बहुमुखी क्याम्पसमा क्युए सर्टिफाइड भएको लगभग 2 वर्ष भएको छ, तर यो क्याम्पसको परिसर भने क्युए सर्टिफाइड जस्तो नरहेको अवस्थामा हामीले पाएका छौँ र त्यसै गरी हाम्रो क्याम्पसको शैक्षिक क्यालेन्डर पनि प्रकाशन नभएको अवस्थामा बिशाल गिरीलाई यदि तपाईँहरूले मत दिनुभयो भने हामी त्यो मुद्दालाई लिएर क्याम्पस प्रशासनसँग जोरदार माग गर्दै यो क्याम्पसको पनि आफ्नो स्वयं शैक्षिक क्यालेन्डर प्रकाशन गर्नुपर्छ भन्ने एजेन्डा र त्यसै गरी यस क्याम्पसमा खेलकुदको चाहिँ मैदानहरूलाई एकदम व्यवस्थित ढङ्गले लैजाने कुरा र त्यसै गरी छात्रावासहरू, गर्ल्स होस्टेल र बोइज होस्टेललाई पनि व्यवस्थित गर्ने सन्दर्भमा चाहिँ हामीले पहल गर्छौँ भन्ने प्रतिबद्धता र हाम्रो अपिल पनि आइसकेको अवस्था छ यहाँ विद्यार्थीको माझमा। तपाईँले एकदम राम्रो विषय प्रश्न उठाउनु भएको छ। विद्यार्थी सङ्गठनले सुरुमा त विद्यार्थीहरूको शैक्षिक गुणस्तर र विद्यार्थीहरूको चाहिँ पर्सनल डेभलपमेन्टमा फोकस गरेर विद्यार्थीहरूलाई चाहिँ प्लेटफर्म दिने र त्यसै गरी विद्यार्थीहरूलाई चाहिँ एकदम अगाडि बढाएर चाहिँ आफ्नो नेतृत्व विकास गर्ने पनि सन्दर्भमा चाहिँ विद्यार्थी सङ्गठनले खेलेको भूमिकाहरू छ। र त्यसै गरी चाहिँ हाम्रो चाहिँ एजेन्डाहरू के हुन्छ भने यस क्याम्पसमा वा जुनै पनि क्याम्पसमा सोही निर्वाचन हुन्छ त्यहाँ चाहिँ विद्यार्थी सङ्गठनहरूले गर्ने भूमिका भनेको सर्वप्रथम त शैक्षिक गुणस्तरीय नै हो। अहिले पनि खास गरिकन शैक्षिकलाई चाहिँ शिक्षालाई चाहिँ प्राविधिक मैत्री बनाउने एजेन्डाहरू चाहिँ हामीले यसपालि उठाएका छौँ। अब यसमा चाहिँ हामी के भन्न चाहन्छौँ भने विगतमा लामो इतिहासदेखि नै लामो सङ्घर्षदेखि नै राजनीतिक दलहरूले गरेको ठुलो उपलब्धि भनेको लोकतन्त्र हो। त्यही लोकतन्त्रको अभ्यासमा पनि विद्यार्थी सङ्गठनहरू लाग्नुपर्छ भन्ने एउटा धारणाका साथ हामीले सरकारी क्याम्पसमा तपाईँहरूले भन्नुभयो सर चाहिँ राजनीतिक हस्तक्षेप धेर हुन्छ, राजनीतिक सक्रिय धेर हुन्छ। त्यो चाहिँ कस्तो हुन्छ भने एउटा विचार एउटा सङ्गठनलाई विस्तार गर्ने कुरा र त्यो विस्तार गरिसकेपछि ती एजेन्डालाई मुद्दा बनाएर क्याम्पस प्रशासनसँग जोरदार माग गरेर एउटा चाहिँ स्ट्यान्ड लिएर विद्यार्थीहरूलाई चाहिँ हकहितको सन्दर्भमा चाहिँ जहिले पनि कदम चाल्ने विद्यार्थी सङ्गठनहरू नै हुन्। त्यो मानेमा पनि म के भन्न चाहन्छु भने विद्यार्थी सङ्गठनहरू खास गरिकन अझै सरकारी निकायमा भनेको चाहिँ तपाईँको सुविधा दिने सन्दर्भमा एकदमै कन्जुसाइ गर्ने चाहिँ हामीले पाएका छौँ। त्यो भएको हुनाले गर्दा त्यो चाहिँ क्याम्पस प्रशासनसँग हरेक खबरदारी र क्याम्पस प्रशासन मात्र नभएर सिङ्गो त्रिवीलाई नै खबरदार गर्ने सन्दर्भमा सोही निर्वाचनलाई हामीले एकदमै ठुलो भूमिकाको रूपमा हामीले यहाँ हेरेका छौँ र सोही निर्वाचन नै सर्वसम्मत भन्दा पनि चाहिँ लोकतन्त्र खुल्ला स्वस्थ प्रतिस्पर्धामा जानुपर्छ भन्ने विश्वास र अटुट नै सम्पूर्ण विद्यार्थी सङ्गठनहरूले अहिले लिएको अवस्था नै छ। यो कुरा चाहिँ अन्त्यको लागि चाहिँ हामीले के पनि गर्न सक्छौँ भने जस्तो कि जो विद्यार्थी चाहिँ एकदम न्यूनतम हिसाबले ऊ यदि पढ्न चाहन्छ तर उसको आर्थिक अवस्था ऊ कमजोर छ भने अहिले सरकारी निकाय जस्तै कि नगरपालिकाहरूले र स्वयं क्याम्पसले पनि छात्रवृत्ति प्रदान गरेको आवश्यक अहिले अवस्था छ।
त्यो भएको हुनाले गर्दा नेता नै समात्नु पर्छ भन्ने होइन, ती नेताहरूले पनि ती विद्यार्थीहरूलाई सही ढङ्गले चाहिँ पहिचान गरेर तिनीहरूको चाहिँ राम्रो स्क्यानिङ गरेर आफ्नो भन्दा पनि चाहिँ पाउनुपर्ने विद्यार्थीले छात्रवृत्ति पाउनुपर्ने विद्यार्थीलाई राम्रो तरिकाले स्क्यानिङ गरेर चाहिँ प्रदान गर्नुपर्ने नै अहिले आवश्यकता म देख्दछु। तपाईँले एकदमै राम्रो कुरा उठाउनु भएको छ। हामीले चाहिँ यो निर्वाचनबाट, सोही निर्वाचनबाट हाम्रो प्यानलले ल्याएको एउटा प्रतिबद्धता पनि हामीले त्यहाँ अपिलमा लेखेका छौँ। जस्तै कि यत्रो ठुलो आङ्गिक क्याम्पस, पूर्वकै सबैभन्दा ठुलो क्याम्पस र त्यसै गरी त्रिवीको आङ्गिक क्याम्पस भएको हुँदा यहाँ चाहिँ अन्य भूगोलबाट, विभिन्न भूगोलहरूबाट चाहिँ अहिले 3114 जना विद्यार्थीको अहिले एडमिसन रहेको अवस्था छ। ती 3114 जना विद्यार्थीहरू विभिन्न भूगोलबाट चाहिँ यहाँ पढ्न आउनुभएको चाहिँ अहिले चाहिँ त्यो स्थिति रहेको छ। र हामीले सोही निर्वाचन निर्वाचित भइसकेपछि क्याम्पससँग सुरुमा पहल गर्ने कुरा भनेको बस व्यवस्थापन। अहिले मेची बहुमुखी क्याम्पसमा भनेको यत्रो ठुलो आङ्गिक क्याम्पस एउटा आफ्नो स्वयं बस पनि नभएको अवस्था छ। हामीले देख्न सक्छौँ वृन्दावनका केही क्याम्पसहरूमा हामी देख्न सक्छौँ, जस्तै कि साना क्याम्पसहरूमा पनि उनीहरूको आफ्नो स्वयं बस चाहिँ सञ्चालन गरेर विद्यार्थीहरूलाई चाहिँ यातायातको सहजता प्रदान गर्ने चाहिँ त्यो स्थिति छ। तर हाम्रो मेची क्याम्पसमा चाहिँ त्यो स्थिति भने अलिकति चाहिँ हामी कम देख्ने र चाहिँ क्याम्पसको आफ्नो स्वयं नै यातायात नभएको अवस्थामा चाहिँ हामीले सोही निर्वाचन सकिएर यदि हामीलाई निर्वाचित हुनुभयो भने हाम्रो सुरुको प्रतिबद्धता नै हामी सुरुमा चाहिँ बस स्वयं क्याम्पसको नै स्वयं बस सञ्चालन हुनुपर्छ र विभिन्न भूगोलबाट आउनुहुने विद्यार्थीहरूलाई चाहिँ यातायातको सहजीकरण र सहजता गर्नुपर्छ भन्ने एउटा एजेन्डा हामीले नै उठाएका छौँ। केन्द्रको राजनीतिको हस्तक्षेप चाहिँ पुरै त्रिवीकै सबै आङ्गिक क्याम्पस वा क्याम्पसहरूमा देखिएको स्थिति यो सबैजनालाई सर्वविदितै छ। किनभने केन्द्र भनेको हाम्रो एउटा चाहिँ प्रमुख चाहिँ हाम्रो एउटा सेन्ट्रल कमिटी एउटा हामी एउटा शिर जस्तो एउटा टाउको जस्तो तरिकाले हामीले लिएका छौँ। तर अहिले विभिन्न राजनीतिक घटनाक्रमहरू हेर्ने हो भने विभिन्न दलहरू जोडिने, भत्किने, सत्तामा जाने, केही काम नगर्ने अवस्था रहेको छ। सिर्फ उनीहरूलाई सत्तामै मात्र पुग्नुपर्ने एउटा ठुलो चाहिँ उनीहरूको एउटा चुनौती जसरी उनीहरूले अहिले लिएका छन्, त्यो भनिरहँदा उनीहरू अहिले चाहिँ आफ्नो एउटा एजेन्डामा, आफ्नो एउटा चाहिँ मुद्दामा चाहिँ भड्किएको हुन् कि भन्ने एउटा महसुस चाहिँ मलाई पनि लागेको छ। त्यो भएको हुनाले गर्दाखेरि चाहिँ अस्ति नै चाहिँ सम्पन्न भएको निर्वाचन 2073 सालमा भएको थियो सोभी निर्वाचन चाहिँ। तर त्रिवीले चाहिँ विधानमा हरेक 2 वर्षमा सोभी निर्वाचन हुनुपर्छ भन्ने कुराहरू पनि राखेको छ। तर विभिन्न यस्तै राजनीतिक घटनाक्रमहरूले गर्दा अहिले 6 वर्ष पछिको सोभी निर्वाचन अहिले हामीले फेस गर्न आँट्दैछौँ। ती विभिन्न घटनाक्रमहरूलाई राजनीतिकले नै असर पार्छ भन्ने पनि यहाँ हामीले देखेका नै छौँ। अब जित्ने सम्भावना चाहिँ आफू उम्मेदवार भइरहँदा त्यो एउटा आत्मविश्वास पनि रहँदो रहेछ। जित्ने आधारहरू धेरै पनि छन्। यो क्याम्पसमा रहेर चाहिँ विद्यार्थीहरूको आवाज उठाउँदै गरेको आज 6 देखि 7 वर्ष भएछ। विद्यार्थीहरूको बिचमा एउटा परिवार जसरी नै अहिले म बसिरहेको छु र विद्यार्थीहरूको हरेक विद्यार्थीहरूको इच एन्ड एभ्री इन्डिभिजुअल विद्यार्थीहरूको चाहिँ समस्यालाई लिएर क्याम्पस प्रशासनसँग गएर बाझ्ने, खबरदार गर्ने जस्ता कामहरू अहिले हामीले सञ्चालन गर्दै आएका छौँ र भोलिका दिनमा पनि कुनै पनि विद्यार्थीलाई मार्क नपर्ने र सम्पूर्ण विद्यार्थीलाई समग्र रूपमा हेरेर कुनै पनि एकपक्षीय ढङ्गले नचल्न पनि हामी सम्पूर्ण विद्यार्थी सङ्गठनलाई आग्रह गर्दै एकदमै निष्पक्ष ढङ्गले र स्वस्थ प्रतिस्पर्धामा जाने र विद्यार्थीहरूलाई चाहिँ राम्रो ढङ्गले उनीहरूलाई नेतृत्व विकास गर्ने र यस क्याम्पसबाट चाहिँ हामीले प्रदेश र राष्ट्रिय खेलाडीहरू पनि उत्पादन गर्ने थलो रहेको हुनाले गर्दा चाहिँ हामीले त्यो एजेन्डाहरू पनि बोकेर जाँदै गर्दा चाहिँ जित्ने सम्भावना एकदमै बढेर गएको म देख्दछु। हस्, नमस्कार, धन्यवाद। सम्पूर्ण विद्यार्थी साथीहरूलाई यस चैत्र 5 गते हुन गइरहेको सोभी निर्वाचनमा अखिल स्वतन्त्र संयुक्त प्यानल बिशाल गिरीको नेतृत्व, म आफै स्वयं बिशाल गिरीको नेतृत्वमा सम्पूर्ण प्यानललाई अत्याधिक मतले विजय गराइदिनु हुन म सम्पूर्ण विद्यार्थी साथीहरूलाई म हार्दिक अपिल तथा अनुरोध गर्दछु। नमस्कार।